रवि लामिछाने चितवनबाट काठमाडौँ फर्किए लगत्तै जेनजीका घाइतेहरूलाई भेट्न पुगेका छन् र उनी भक्कानिएर रोएका छन्। जेनजीका घाइते, मृतकका परिवार र यसैगरी शहीद परिवारलाई भेट्दै गर्दा उनी भक्कानिएर रोएका छन्। जेनजीका घाइतेहरूलाई भेटेर फर्किसके पछाडि उहाँसँग के के कुराकानी भयो, हामी यसमा कुराकानी गर्नेछौँ।
उहाँहरूका लागि, उहाँहरूको सुविधाका लागि, उहाँहरूको लाई जे जे आवश्यक पर्छ त्यसका लागि एउटा जिम्मेवार भएर के गर्नुपर्छ त्यो भूमिका निर्वाह गरौँला भनेर आएको छु। मैले अहिले फरक फरक अवस्थामा हुनुहुन्छ, त्यसैको कोही उपचाररत हुनुहुन्छ। म अझै हेर्न
उहाँहरूको अपेक्षा के रहेछ त?
मैले सरसल्लाह गर्ने क्रम बाँकी छ, सबैलाई भेट्न पाएको छैन, म सबैलाई भेटेपछि भन्छु। म भेटघाट गर्छु, अब भेटघाट सहज हुन्छ, म भेटघाट गर्छु, नयाँहरूसँग भेटघाट हुन्छ, नयाँहरू बिच सहकार्य हुन्छ।
मलाई थाहा छैन मेरो यो आवाज कति दिनसम्म चल्ने हो। म माथि तरवारहरू धेरै झुन्डिएका छन्, मुद्दै मुद्दा बाँकी छन्। अपदस्थ सरकार गयो तर उनले झुन्ड्याएको मुद्दा मेरो टाउकोमाथि अझै पनि छ। लड्छु, मलाई चिन्ता छैन लड्नको निमित्त, जबसम्म सास रहन्छ लड्छु। थानकोमा बस्नुहोस्, दुई तिहाईको दम्ब, भिडभाडको दम्ब र पाखुराको दम्ब देखाउनु भयो भने त फेरि हेलिकप्टरमै झुन्डिएर भाग्नुपर्छ।
किन चाहिँ नि सरकारले चाहिँ नि तदारुकताका साथ त्यसमा कारवाहीको कुरालाई किन अगाडि बढाएन, किन यति समय लियो, त्यसले पनि हामीलाई एउटा न्यायको महसुस हुन्थ्यो नि भन्ने कुरा बढी चासो उहाँहरूको त्यसमा, जुन कि संसारले देखेको जुन एउटा क्रूर एउटा चाहिँ नि आम हत्याको अवस्था देखिएको थियो नि, त्यो चिजमा चाहिँ यस्तो ढिला सुस्ती भएको र अहिलेसम्म आदेश दिने अथवा संलग्न को हो त्यस्तो मान्छे अथवा ती व्यक्तिहरू चाहिँ अहिलेसम्म कारवाहीको दायरामा नआएको कुराले उहाँहरूलाई सबभन्दा बढी छोएको र पोलेको रहेछ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
बुवा नमस्कार, स्वागत गरे।
नमस्कार नारायण।
रवि लामिछानेज्यूलाई भेट्न हेर्न भनेर एयरपोर्ट आइपुग्नु भएको छ।
हजुर हेर्न, हजुर भेट्न आएको।
हजुरको परिचय कहाँबाट आउनुभयो?
म तारकेश्वर, पहिला नुवाकोट त्यो तारकेश्वर उसमा, अनि अहिले चाहिँ यो तारकेश्वर 4मा।
अब रवि लामिछानेज्यू छुट्नु भयो होइन त, कस्तो लागिरहेछ?
हजुर खुसी, साह्रै खुसी लागेको छ, साह्रै खुसी होइन छुट्नु।
के भन्नुहुन्छ, छुट्नु भयो उहाँ त?
अब यो बिना अपराधमा लगेर हामीलाई जम्मै जख्याउँछन् भनेर उनीहरू लगेर राखेका, आफैले लेखे, आफैले सही गरे, आफैले उ गरे र उनीहरूले आफैले सुने, आफैले भने र यो आफ्नो सारा कुरोलाई डुबाउने भयो भनेर उनीहरूले लगेर राखेका निसी हामी साह्रै खुसीमा छौँ।
के रे?
अब के भन्नु, अब साह्रै खुसी भएको छ, आउनुभयो, अब जित्नु। यिनीहरूले साह्रै विकृति गरेका थिए, यिनीहरूको आफ्नै विकृतिले जन्माएको हो रविलाई। अब पढे लेखे नै आए, अब चाहिँ बुढाले रोगिरहेको थियो, अब चाहिँ भने यिनका पालो सक्यो, अब हाम्रो रवि निस्किनु भयो, यही छ साह्रै खुसीको कुरो।
अहिले बुवालाई कति वर्ष भयो ठ्याक्कै?
म त 75 वर्ष भएँ।
उमेर कति भयो? 75 वर्ष भइसक्यो। अब फेरि रवि लामिछाने वा रासपा नै किन बुवालाई हिजो को कोलाई भोट हाल्नु भएको थियो? हिजो धेरै देख्नुभयो नेता।
हिजो नेपाली काङ्ग्रेस, एमाले, माओवादी सबैलाई हालेको, सबै वागविद भयो। उनीहरूले खालि आफ्नो परिवार बनाउने भए, देश बनाएन, उनको जान बच्चा मात्रै बनाए, नाताको त जम्मै कुरो गरे। अनिखेरि अहिले चाहिँ पढे लेखे नि भए, अहिले केही गर्छन् कि अहिले यिनीहरूको चाहिँ जति भण्डाफोर जति निस्केका भ्रष्ट चाहिँ घुसखोरी निस्केका ऊ हाम्रो रविबाटै हो। त्यस कारणले गर्दा साह्रै खुसी छौँ।
अब रविले देश बनाउँछन्, त्यो विश्वस्त हुनुहुन्छ, आशावादी हुनुहुन्छ, कसरी बनाउनुहुन्छ उहाँले?
बनाउँछन् छौँ, आशावादी छौँ। पढे लेखेका छ सारा कुरो, जम्मै पढे लेखे आउँछन्, जम्मै गर्छन्, उनीहरू पढे लेखेका छन्, सबै आउँछन्।
रातभरि पढ्छन् नि ओली बाले आजभोलि नि।
अब होइन, त्यो उखान गर्न, त्यो अब गफ गर्न त जति पढे नि हुन्छ, निदाए नि हुन्छ, ननिदाए बुढेसकाल निन्द्रा लाग्दैन, म पनि बुढो भएँ, त्यही अब त्यही चाहिने नचाहिने कुरो सोध्ने बस्ने त हो नि।
ओली बाले रातभरि पढ्ने देश बनाउने मै हो भन्नुभएको छ।
जम्मै जान्छन्, अब आउँछन्।
रविजीलाई के भन्नुहुन्छ, के आशीर्वाद दिनुहुन्छ? अब उहाँलाई धेरैले भनिरहेछन् यो अहिले छुटेका होइनन्, धरौटी बुझाए, पैसा बुझाए, 3-3 करोड बुझाए, यो पैसा खाएका कारण उनले स्वीकार गरे भनेर पनि भनिरहेका छन्।
होइन, पैसा खाएर स्वीकार गरे होइन, यिनीहरूले त जम्मै भसको आफूले खाएको भएर अनि त्यो यो डुबाउँछ भनेर ऊ निक्लेका यो सबैको त्यो हस्ताक्षर किन भयो त? ऊ काम्नलाई मान्छे दियो भने त्यत्रो हस्ताक्षर भएको छ, सबै सारा खुसी छन्। अनिखेरि त्यो बेखुसी त्यही चारजना पैसा खाने मान्छे मात्र हो, नेताहरू मात्र हो। अब अझ उनीहरू डर छ, अब हामीलाई ल जक्क्याउँछ, अब बाहिर निस्क्यो भने यिनीहरू साह्रै डर छ।
भनेको रविमाथि अन्याय प्रतिशोध भएकै हो?
भएकै हो, भएकै हो। 100मा 150, के को 100 मात्रै, 100मा 100 होइन, 150 पनि बढी भएको भयो।
ए 100मा 150 प्रतिशोध भयो। अब त्यसको बदला लिने बेला भयो के छ?
अब उनीहरूको आफ्नै क्रियाकलापले खोज्ला नि, भेटला नि, उनीहरूको आफ्नै। अब त्यो सजाय त आफू अर्कालाई खाल्टा हाल्छु भने आफू खाल्टा पहिलो पखाउनु पऱ्यो, खन्दै तल पखाउनु पऱ्यो नि।
अब जेल जाने पानो कसको त्यसो भए कसको हो?
ती भ्रष्टहरूको भ्रष्ट
को भ्रष्ट? 1 2 3 भन्नु नाम याद छ यहाँलाई?
होइन। अनि केपी ओली, प्रचण्ड, शेरबहादुर यही नै हो। अब त्यो महेश बस्नेत कसरी कराइरहेछ, लाज निस्क्यो भने हामीलाई खतम पार्छ भने कराइरहेछ, लाज बचाएर।
चुनाव जितिसक्नुभयो उहाँले, सचिव हुनुभयो पार्टीको,
त्यो उनीहरू तपाईँको घर परिवारले तपाईँलाई जिताउँछ नि, अब बाहिर निस्किनु पऱ्यो नि, अब जनताले हाल्नु पऱ्यो नि भोट उनीहरूलाई।
सचिव हुनुभयो, सचिव एमालेको।
त्यो घर घरमा उनीहरूको घर हो त्यो पार्टी भने त
हेर्नुहोस् त, भव्य रूपमा उहाँले महाधिवेशन गर्नुभयो, अध्यक्ष आउनुभयो, केपी ओलीले फेरि जित्नुभयो।
गर्छन्। उनीहरूको पार्टीभित्र जो त्यो अरूले हाले जिते भइहाल्यो। अब भोट माग्नु गए भइहाल्छ नि, गाउँमा थाहा भइहाल्छ नि, गाउँमा जानुभयो भोट भने थाहा हुन्छ। अब त्यो आफू यहाँ चारपट्टि घेरामा ऊ भएको ठाउँमा आफ्नो मान्छेलाई पैसा खुवाउँदै त्यो उसले जित्छ अरे भनेर त्यहाँ कहिले धाँधली गर्ने, कहिले क्या गर्ने, कहिले क्या गर्ने, चुनावहरू पनि सारा कुरो गरेर जित्या हो, नत्र के गरेर जित्छ। सोह्र एक्लै हामी हिँड्नु न, हाम्रो रवि हिँड्छ हिँड्नु नि त,
रवि लामिछाने जस्तो एक्लै हिँड्न सक्दैनन्।
हिँड्नु सक्दैनन्। हाम्रो बालेन जस्तो हिँड्नु नि त एक्लै, यिनका चाहिँ तागत छ छैन।
रवि र बालेन अब मिल्नुपर्छ कि पर्दैन? उहाँहरू एक ठाउँमा आउने भन्ने कुरा मिल्छन्?
मिल्छन् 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 मिल्छ छ।
विश्वास त हुनुहुन्छ।
किनभने यी काम गर्ने त आवश्यक छ, काम गर्ने काम गर्नेलाई त यिनीहरूले त बालेनलाई त कति गरे हो, त्यो केपीहरूले पनि गरेन, लीला गरेको छ नि। कहिले उता बनाउनु दिएन, कहिले उता बनाउनु, कहिले उता बनाउनु दिएन, लीला गरिरह नि।
तर ओलीबाले भन्नुहुन्छ तपाईँहरू जस्ता वृद्धहरूका लागि त भत्ताको व्यवस्था गर्ने पार्टी हाम्रो हो, वृद्धको पक्षमा हाम्रो पार्टी छ भनिरहँदा किन रविको माया, रवि लामिछाने, रवि लामिछाने, रासपा किन भन्नु भएको छ तपाईँहरू?
होइन, आफ्नो घरको आफ्नो प्रोफाइल सम्पत्ति दिया भए उनले दिया भन्नुहुन्थ्यो। यो राज्य सम्पत्ति हामीले कर तिरेको होइन र, हामीले कर तिरेको, उसले दिया होइन। ऊभन्दा अगाडिकोले एउटा प्रस्ताव राखिदिएको हो, गर्नुपर्छ भने, तर त्यस्तो मान्छे भएनन् अहिले चाहिँ, बिग्रिँदै गरे। मिलेसम्म आफै खान्थे, अझ यो नमिलेर बाध्य भएर दिनु पऱ्यो।
हस्, धन्यवाद।
हस् हस्।
हस्।
देशको लागि केही गर्छु भन्ने मनमा हुटहुटी भएका हुनुहुन्छ रवि। उहाँ निस्किनु राम्रो हो, उहाँले न्याय पाउनु राम्रो, यही हो। धेरै म त यही काठमाडौँमै छु, अब नेपाल जान लागेको छु।
आमा कहाँबाट आउनुभयो?
एकछिन हेरेर पर्खेर रविलाई भेटेर जाउँ भनेर आएको हो।
ए रवि लामिछाने भेटिनुहुन्छ कि देखिनुहुन्छ कि भनेर यहाँ पर्खाइमा हुनुहुन्छ।
पर्खाइमा छौँ, त्यही त
अब उहाँलाई अदालतले अहिले थुनामुक्त गर्न आदेश गरेको छ होइन, के छ, खुसी हुनुहुन्छ?
खुसी छौँ। थुनामुक्त गर्नुपर्छ, न्याय पाउनुपर्छ, सबै नेपाली उसले नागरिकले न्याय पाउनुपर्छ। त्यही मुद्दामा कसैले छुटकारा पाउने र कसैले त्यो जेलमा कुरिरहने होइन, त्यही हो हामीले बोल्ने, त्यही हो। त्यो न्याय पाउनुपर्छ, सबैले न्याय पाउनुपर्छ। रवि दाइले पनि न्याय पाउनुपर्छ, रविजीले पनि न्याय पाउनुपर्छ, त्यही नै खुसी छ।
अब के हुन्छ उहाँले यदि सरकारमा पछि जान सकियो भने तपाईँले हामीले खोजेको परिवर्तन ल्याउन सक्नुहुन्छ?
अवश्य गर्नुहुन्छ, ल्याउनु सक्नुहुन्छ, रविले ल्याउनु सक्नुहुन्छ। जेनजीको पनि कुरा बुझ्नुहुन्छ, अवश्य ल्याउनुहुन्छ, त्यही ढुक्क छौँ, आशावादी छौँ।
के गर्नुहुन्छ उहाँले? तपाईँ के चाहिँ अब चाहिएको छ देशलाई, के गर्नुपर्छ, के गरिनुपर्छ भन्ने के लागेको छ आमा?
अब देशलाई यस्तो अवस्थामा डुबाउनु भएन, अलिक परिवर्तन गर्नु पर्यो। यो जेनजी, यी जेनजीहरूको आन्दोलनका यी मुद्दाहरूलाई हेरिदिनु पर्यो। अब जेनजीहरूलाई अन्यल बनाइराखेको छ, त्यो रविजीले गर्नुहुन्छ, त्यही नै ढुक्क छौँ। ल धन्यवाद।
रवि लामिछाने भनेको को हुन्? आमाले कहिलेबाट चिन्नुभयो, कसरी चिन्नुभयो, किन यति धेरै यो लगाव, यो माया किन रविप्रति सबैको यति धेरै देखिन्छ आमा?
होइन, रविजीको then छ त यसमा, सबैसँग रविजीको then छ। सबै हामी मात्र होइन, सबै नेपालीहरूप्रति रविको धेरै then छ। रविले धेरै दुखी गरिबहरूको लागि सेवा गर्नुभएको छ, त्यसैले रविजीप्रति हाम्रो then छ। ल
पहिला पहिला कसलाई भोट हाल्नु भएको थियो?
भोट त हामीले अब हाल्यौँ,
काङ्ग्रेस एमाले सबलाई हाल्नु?
सबै काङ्ग्रेसलाई हाल्यौँ, काङ्ग्रेसलाई हाल्यौँ।
काङ्ग्रेस हाल्नुभयो? अब हाल्ने कि नहाल्ने?
अब के गर्छौँ हेरौँ, अब त्यो समयले बताउँछ। भयो।
अब काङ्ग्रेस र रवि एक ठाउँमा चुनाव लड्दा कसलाई भोट हाल्नुहुन्छ?
जसले काम गर्छ उसैलाई हाल्छौँ, जसले राम्रो काम गर्छ उसैलाई हाल्छौँ। घन्टीमै हाल्नु पनि सकिन्छ।
घन्टीमै हाल्न सकिन्छ होइन?
हजुर,
हस् आमा, हस्, धन्यवाद।
हस् त।
नमस्कार, जय घन्टी।
अब रविजी छुट्नु भएको छ, के भन्नुहुन्छ?
हामी एकदम खुसी छौँ, उत्साहित छौँ। हामी अब यो देश परिवर्तन गर्ने एउटा नायक बाहिर आएको छ। अब त्यो नायकको पछाडि हामी एउटा सिपाही भएर लाग्नेछौँ, त्यही भन्न चाहन्छौँ।
देश परिवर्तन गर्ने नायक हो रवि लामिछाने?
एकदम यो देश परिवर्तन गर्ने, युवाको भविष्य कोर्ने एउटा नायक हो रवि लामिछाने।
कसरी नायक हुन सक्छन्? उनलाई त सहकारी ठग भनेर जसरी मुद्दा 5-5 जिल्लामा लगाइयो, अहिले पनि कतिपयले के भनिरहेछन् भने उनी छुटेको त्यो 3-3 करोड बुझाएर हो, अहिले पनि तपाईँहरू खुसियाली नमनाउनुहोस् भन्ने खालको कुरा आइरहेछ।
त्यो भन्नेले के भन्छन् आफ्नो ठाउँमा छ। 41-42 लाख जनताले हस्ताक्षर गरेर रवि लामिछाने निर्दोष छ भनेर हामीलाई जुन म्यान्डेट दिनुभएको छ त्यो नै हाम्रो लागि भन्नेको मुख टाल्नुभन्दा नि हामीले त्यो मत अब त्यसलाई मतमा बदल्नु छ, त्यति मात्रै हो। हामी अरू केही भन्न चाहँदैनौँ, अरू जस्तो क्षुद्र बोल्न चाहँदैनौँ। हामी एकदम सबैलाई एक ढिक्का हुनुपर्छ। अहिलेको नयाँ युवाहरू रानी माउरी बाहिर आएको छ, रानी माउरीसँग सबै समाहित हुन भन्न चाहन्छौँ, त्यति हो। हामी अरू केही भन्दैनौँ।
अब रवि बाघ बाहिर आयो भन्छन् त के हो खास बाघ आयो? अब
हामी बाघ पनि भन्दैनौँ, एउटा माउरी हो उहाँ, रानी माउरी हो। रानी माउरीसँग अब सारा नयाँ अरू माउरीहरू चाहिँ अब एकीकृत भएर रानी माउरी म पार्न पर्छ यो देश बनाउनको लागि भन्न चाहन्छौँ हामी। बाघ पनि होइन रवि दाई भनेको, बाघ पनि होइन।
बाघ पनि होइन।
रवि दाई भनेको राष्ट्र निर्माताको राष्ट्र नायक हो। नायक बाहिर निस्केको छ। अब नायक आइसकेपछि सायद अब यो देश परिवर्तनको लागि नयाँ नयाँ अब सिराको अब नयाँ काम सुरु हुन थाल्छ।
यो रवि दाई जता जता गयो रवि लामिछाने, तपाईँहरू जता त्यता त्यो हुल, यो प्रकारको घन्टीमय यो अवस्था किन बनिरहेछ? यो के कारण हो? के चिप्किया छ पछाडि?
यो त काठमाडौँ हो नि त। काठमाडौँ जुन ठाउँमा हाम्रो सांसद जितेको छ, हाम्रो यो भागले रासोपाको योद्धाहरू जन्माएको छ र रवि दाईले जुन विचार बोक्नु भएको छ त्यो युवाहरूको लागि काठमाडौँमा धेरै युवाहरू बस्छन्, ती युवाहरूलाई यो उहाँको विचारले एट्याचमेन्ट गरेको भएर पनि हो।
अब रविजीले यो देशको नेतृत्व गरेको हेर्ने मन छ कि छैन?
किन नहुने? हामी त्यही नेतृत्व गरोस् भनेर भन्नको लागि नै हामी उहाँलाई साथ दिनको लागि हामी छौँ है रवि दाई तपाईँको पछाडि भनेर हामी वडा तहमा, म 8 नम्बर वडा तारकेश्वर नगरपालिका 8 नम्बर वडाको सभापति, हामी उहाँलाई साथ दिनको लागि यहाँ आएका हौँ।
तर उहाँको मुद्दा अझै टुङ्गो लागेको छैन, के भन्नु?
मुद्दा आफ्नो ठाउँमा छ। नेपाली जनता, नेपाली मुद्दा सबै कुरा होइन। नेपाल त्यो मुद्दा भनेको अदालतको हो। यहाँको सबभन्दा ठुलो न्याय गर्ने भनेको नेपाली जनताले हुन्। नेपाली जनताले न्याय गरेका छन्। 41-42 लाख हस्ताक्षर गर्दाखेरि ती जनताहरूले केही बुझेर नै हस्ताक्षर गरे होलान्। त्यही भएर हामीलाई अदालतले के भन्छसँग मतलब छैन। हाम्रो दाई बाहिर निस्किनु भयो, अब यो देश एउटा ट्र्याकमा जान्छ, यो देशको राजनीतिलाई एउटा ट्र्याकमा ल्याउनुहुन्छ भनेर हामीलाई आशा छ हाम्रो सभापतिसँग।
अब सभापतिले जेनजीको पक्षमा काम गर्नुहुन्छ कि हुँदैन? जेनजीका युवाहरूको मनोभावना अनुसार काम गर्नेमा
हाम्रो पार्टी नै जेनजी पार्टी हो। तपाईँले अहिलेसम्म हामीले अहिलेसम्म जेनजीको भन्दा अर्को मुद्दै उठेको छैन, त्यही भएर हामी त्यसमा समाहित भएका हौँ। हामी हिजो कुनमा थियौँ, आज हामी त्यो पार्टीमा समाहित भएको कुरा नै हाम्रो यो पार्टीले जेनजीको मुद्दा उठाएको भएर हामी जस्तो युवा, हामी विदेशमा बसेर आएको युवाहरूको जुन कुरा उठाएको छ त्यसको लागि नै हामी यो पार्टीमा समाहित भएका हौँ।
ए पार्टी नै जेनजीमय पार्टी हो।
यो जेनजी पार्टी हो, यो पार्टी नै हो। यो तपाईँहरूले यसलाई अन्यथा लिनै पर्दैन, यो पार्टी जेनजी पार्टी हो।
कसरी जेनजी पार्टी हुन्छ?
हेर्नुहोस् न यहाँ है, हाम्रो हेर्नुहोस् त, सबभन्दा कान्छो सभासद हुनुहुन्थ्यो हाम्रो पार्टीको सभासद, यत्रो सांसद 601 जना सांसद सबभन्दा कान्छो सभासद हाम्रो हुनुहुन्थ्यो।
जेनजी अहिले आयो सडकमा, पार्टी तपाईँहरूको 79मै थियो।
त्यही भएर हाम्रो पार्टी जेनजी पार्टी हो। हाम्रोमा भएका सांसदहरूले हिजो संसदमा बोलेका कुरा हेर्नुहोस् त, कुन चाहिँ कुरा जेनजीको पक्षमा थिएन। त्यसैले गर्दा यो पार्टी जेनजीसँग एकदम हामीले जे माग लिएर आएका थियौँ जेनजीले त्यही माग लिएर आउनुभएको छ। जेनजी हाम्रा भाइ बहिनीहरू, हाम्रै उमेरका हाम्रा साथीहरू हुनुहुन्छ, त्यही कारण यो पार्टी नै जेनजीमय पार्टी हो।
त्यसो भए रविजीलाई के भन्नुहुन्छ? अब तपाईँ यो एयरपोर्टमा अहिले जसरी रवि लामिछानेलाई भेट्न, हेर्न, उहाँलाई उत्साह दिन, थप्नका लागि आइरहनु भएको छ, के भन्नुहुन्छ?
दाइ तपाईँ अगाडि बढ्नुहोस्, राम्रो कर्म गर्नुहोस्, यो देशको भविष्य तपाईँले कोर्नुपर्ने छ, सारा युवाको भविष्य तपाईँले कोर्न पर्नेछ। दाइ तपाईँले देखाएको दिशानिर्देशमा सारा देश अब पछाडि लाग्छ भन्न चाहन्छौँ हामी।
हस्, thank you so much.
हस्, thank you, thank you.
हस् दर्शकबिन, यो दृश्य हेरौँ, यो दृश्य हेरौँ। रवि लामिछाने फर्किनु भएको छ चितवनबाट। अन्ततः चितवनबाट बाहिर आउँदै गर्दाको यो दृश्य हामी देख्न सक्छौँ। भर्खरै मात्र चितवनबाट आउँदै गर्दाको यो दृश्य हामी देखिरहेका छौँ। निकै मुस्कान, मुहारमा मुस्कान सहित उहाँ निस्किनु भएको छ। ठुलो सङ्ख्यामा समर्थकहरूसँगै यति बेला उत्साह देखिन्छ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरको यो दृश्य हामी देखिरहेका छौँ। रवि लामिछाने तुलसीपुरको बुटवल, तुलसीपुर स्थित बुटवल उच्च अदालतले उनलाई थुनामुक्त गर्न आदेश दिएसँगै यति बेला फर्किनु। दर्शकबिन, यो ठुलो यो उत्साह यो देख्न सक्छौँ। रवि लामिछाने यति बेला चितवनबाट काठमाडौँ फर्कँदै गर्दा देखिएको यो दृश्य हो काठमाडौँ फर्किँदै गर्दा, चितवनबाट आज मात्रै फर्किँदै गर्दा, काठमाडौँ फर्किँदै गर्दाको यो दृश्य हामी देखिरहेका छौँ। यो ठुलो सङ्ख्याको यो जमात।
सरकारले के गरिरहेको छ, निर्वाचनका सन्दर्भमा के कुरा भइरहेको छ, जेनजीको मागका विषयमा के कुरा भइरहेको छ, कहाँ पुग्यो, सरकारले कति साहस गर्दैछ, यी यावत कुराहरू विभिन्न स्टेक होल्डर्सहरूसँग भेटेपछि मात्र मैले भन्न सकुला। म तपाईँलाई यति कुरा भन्न सक्छु कि अहिले देश अत्यन्त सङ्गीन मोडमा उभिएको छ। एउटा पुस्ताको भविष्यको सवाल भएको हुनाले अहिले आवेग उत्तेजना भन्दा पनि संयमित भएर बस्नुपर्ने अवस्था रहेको छ। त्यसकारणले संयमित भएर हामी समयले खडा गरेको यो चुनौतीलाई सामना गर्न तयार छौँ र मैले आफ्नो तर्फबाट जे योगदान दिनुपर्छ एउटा राजनीतिकर्मीका रूपमा त्यो योगदान दिनको निमित्त अत्यन्त संयमित भएर त्यसलाई योगदान दिनको निमित्त म तयार छु। किनभने इतिहासको एउटा अत्यन्त कठिन र महत्त्वपूर्ण घडीमा हामी उभिएका छौँ र त्यसैले म सबैजनालाई संयमित हुनको लागि अनुरोध गर्न चाहन्छु। उत्तेजनाले हाम्रो माहौल अझ बढी बिगार्छ। उत्तेजना आवेश आवेगमा होइन, साँच्चै सोचेर विचार गरेर मुलुकको भविष्यलाई ध्यानमा राखेर काम गर्नुपर्ने बेला आएको छ। एउटा राजनीतिकर्मीका रूपमा म जिम्मेवार राजनीतिज्ञको भूमिका निर्वाह गर्न तयार छु। पूर्ण रूपमा मैले न्याय पाउने प्रक्रिया सकिएको छैन, म त्यो लडाइँमा अझै बाँकी नै रहेको हुनाले त्यो लडाइँ मैले लड्न बाँकी नै छ। तर यस बिचमा मलाई विभिन्न ठाउँबाट जसले चाहिँ सघाउनु भएको छ, विश्वास गर्नुभएको छ, म उहाँहरू सबैप्रति आभारी छु। 40 लाख हस्ताक्षरकर्ताहरूलाई म धन्यवाद दिन चाहन्छु र विभिन्न माध्यमबाट म कारागारमा रहँदा समेत मेरा बारेमा चासो चिन्ता राखेर समाचार सम्प्रेषण गर्नुहुने सञ्चार माध्यमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राजनीतिक भेटघाटहरू पछाडि म राजनीतिक रूपमा के कुरा गर्ने, कसरी अगाडि बढ्ने र मेरो औपचारिक राजनीतिक धारणा म केही दिनपछि विभिन्न भेटघाटहरू सकेपछि मात्र राखौँला। अहिले मैले यति भने।
जस्तो त नयाँहरूसँगको अब भेटलाई कसरी लिइरहनु भएको छ? नयाँहरू जो नयाँ वैकल्पिक शक्तिहरू।
अब हुन्छ, अब भेटघाट गर्छौँ, म भेटघाट गर्छु, अब भेटघाट सहज हुन्छ, म भेटघाट गर्छु, नयाँहरूसँग भेटघाट हुन्छ, नयाँहरूबिच सहकार्य हुन्छ।
हस् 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 हस्, सहकार्य हुन्छ। हस् हस् हस्।
म त लड्दै गरौँला, म लड्नका लागि जन्मिएको मान्छे हुँ, एउटा क्रान्तिका लागि होमिएको मान्छे हुँ। तर क्रान्तिलाई कसै कसैले आफ्नो पेवा बनाए, रातो बनाए, तातो बनाए। हामीले निलो क्रान्ति गरेका हौँ। म यही निलो क्रान्तिको यात्रामा अगाडि बढेको मान्छे हुँ। मैले न्यायको कुरा गर्दा, जितको कुरा गर्दा मैले आफ्नो जित आफ्नो न्यायको कुरा गरेको होइन, देश र पुस्तामाथिको न्यायको कुराकानी गरिरहेको छु। त्यसैले यो लडाइँ बाँकी नै छ होला। साथीहरूमा केही उत्साह आएको होला, केही खुसी छाएको होला, हामी केही रमायौँ पनि होला, केही नाच्यौँ पनि होला, तर साथीहरू हामीले जितेका छैनौँ।
त्यो कसको हो यार? अगाडिको तल गरौँ न। ऊ त्यो मोबाइल कसको हो?
न व्यक्तिगत रूपमा मैले जितेको छु अहिले, न सामूहिक रूपमा समाज र देशले जितेको छ।
हरायो मेरो फ्रेमबाट।
हामीले जिताउनु पर्नेछ। अब सङ्गीन मोडमा आएका छौँ, अब जिम्मेवार भएर हामीले काम गर्नुपर्नेछ। र म यति चाहिँ तपाईँहरूलाई के भन्न सक्छु भने देश हिजो जसरी चलेको थियो त्यसरी चल्नेवाला छैन। अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ, जिम्मेवार भएर अगाडि बढ्नुपर्ने हुन्छ। इतिहासले हामीलाई एउटा यस्तो मोडमा ल्याएर खडा गरिदिएको छ कि यहाँ आवेग उत्तेजनाको कुनै पनि अब काम छैन। अब म अपदस्थ भएका मानिसहरूलाई गाली गलोज गरेर समय बर्बाद गर्ने पक्षमा पनि छैन। बरु उनीहरूलाई इतिहासको एउटा कुनामा कसरी संरक्षित, सुरक्षित र सम्मानित राख्ने हो त्यसबारेमा म सोचिरहेको छु।
ल ल ल ए।
सुरक्षित, सम्मानित इतिहासको कुनै कालखण्डमा उहाँहरूले दिनुभएको योगदानका लागि हामी अझै पनि, तर त्यो सम्मानित ठाउँमा बस्ने नबस्ने भन्ने कुरा उहाँहरूको अभिव्यक्ति, उहाँहरूको व्यवहारमा फरक पर्दछ। फेरि पनि त्यसका लागि हामीले छान्ने विधि भनेको लोकतान्त्रिक विधि नै हो। कसैप्रति रिस उठ्यो भन्दैमा हामीले झुटा मुद्दा लगाउने, भौतिक आक्रमण गर्ने काम गर्नु हुँदैन, हामी गर्दैनौँ। कम्तीमा मबाट राजनीतिक प्रतिशोधको कसैले पनि अपेक्षा नगरे हुन्छ। म र मेरो दल ममाथि जति अन्याय थिचोमिचो गरेको भए पनि कुनै पनि राजनीतिक पुस्ता नेताप्रति राजनीतिक प्रतिशोध गर्ने छैनौँ, म आज बाचा गर्न चाहन्छु। तर यो देशलाई 30-35 वर्षसम्म जसरी राखियो त्यसको हिसाब त गर्नुपर्छ साथीहरू, त्यसको हिसाब त माग्छु म। म आफ्नो हिसाब बिर्सन सक्छु तर देशमा 35 वर्ष भएको अन्यायको हिसाब बिर्सन सक्दिनँ। र म तपाईँहरूलाई अर्को पनि एउटा कुरा स्पष्ट गराउन चाहन्छु।
ए यार, क्यामेरा अलिक पछाडि गर न, यता साइडतिर गर न।
परिस्थितिले जुन मोडमा लिएर जान्छ त्यो मोडमा हामी जानै पर्ने हुन्छ। आजलाई यति मात्र बुझ्नुहोस्, नयाँहरू सबै मिल्छन्, एकै ठाउँमा आउँछन्, सबै मिल्छन्।
ल ल ल, को हो यो मोबाइल छिराउनु फेरि?
मेरो एउटै शर्त छ, म एउटै शर्त छ मेरो, म एउटा चुनावका लागि राजनीतिमा आएको होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको। यहाँ सिङ्गो पुस्ताको भविष्य खरानी भएको छ, देशका संरचनाहरू जले खरानी भए भन्ने कुरा गरिएको छ। जो खरानी भए त्यो त बन्ला, तर तपाईँ हाम्रो सपना 35 वर्षदेखि खरानी भएको छ, त्यसको हिसाब कसले गर्ने हो?
त्यो सपना पुरा गर्नको निमित्त चाहिँ सबै मिल्न तयार छ। त्यो सपना पुरा गर्ने हो भने मिल्ने, यिनलाई हराउन मिल्न पर्दैन, देशलाई जिताउन मिल्ने। गिरेको आत्मविश्वासलाई उच्चो बनाउनको लागि मिल्ने, देशलाई नयाँ बाटोमा लिएर जानका लागि मिल्ने। एउटा दुईटा चुनावको कुरा छैन साथी हो, सिङ्गो पुस्ताको कुरा छ। साना साना बालबालिकाको मैले कुराकानी गरेको, बालबालिकाको मात्र होइन, यो देशमा जन्मन बाँकी रहेका बालबालिकाको भविष्य पनि तपाईँ हाम्रो हातमा आएको छ। कति जिम्मेवार हुनुपर्छ होला सोचिहेर्नुहोस् त, त्यति जिम्मेवार हुने हो। छोडिदिनुहोस्, जे भयो जे बित्यो बित्यो। इतिहास जति गौरवशाली भए तापनि त्यसले भविष्यको भारी बोक्न सक्दैन। भविष्य हामीले बनाउने हो। इतिहास तपाईँले गर्नुभयो, धन्यवाद। थानकोमा बस्नुहोस् है, थानकोमा बस्नुहोस्, थानकोमा बस्नुहोस्। दुई तिहाईको दम्भ, भिडभाडको दम्भ र पाखुराको दम्भ देखाउनु भयो भने त फेरि हेलिकप्टरमै झुन्डिएर भाग्नुपर्छ। तर नयाँ पुस्ताको आवाजलाई सम्मान गरेर, नयाँ पुस्तालाई साथमा लिएर, नयाँ पुस्ताले देखाएको यो विद्रोह, यो विद्रोहको ज्वालालाई सम्झिएर, सम्मान गरेर, हातेमालो गरेर, साथ दिएर, अपमानित नगरिकन अगाडि बढ्ने हो भने हामी सँगै यो देशको समृद्धिको बाटो कोर्न सक्छौँ। यो एउटा दुईटा मान्छेले गर्न सक्ने होइन, एउटा दुईटा मान्छेले पार लगाउने विषय होइन, सबै मिल्नुपर्छ। सुरक्षाकर्मी साथीहरूको मनोबल हामीले उच्च गर्नुपर्छ। हरेक आन्दोलनमा जसलाई पनि परिवर्तन चाहिएको छ, तर जतिखेर पनि सुरक्षाकर्मी साथीहरूलाई घाइते बनाएर परिवर्तनहरू आएको छ। अब उहाँहरूको घाउ पनि हामीले पुर्ने हो, उहाँहरूलाई पनि सुरक्षित महसुस गराउने हो, किनकि यो देशका सिपाहीहरू हुन् उनीहरू, उनीहरूका लागि पनि हामीले काम गर्नुपर्ने हुन्छ। त्यसैले साथी हो, उच्च मनोबलका साथ हामी काम गरौँ। मलाई थाहा छैन मेरो यो आवाज कति दिनसम्म चल्ने हो। म माथि तरवारहरू धेरै झुन्डिएका छन्, मुद्दै मुद्दा बाँकी छन्। अपदस्थ सरकार गयो, तर उनले झुन्ड्याएको मुद्दा मेरो टाउकोमाथि अझै पनि छ। लड्छु, मलाई चिन्ता छैन लड्नको निमित्त, जबसम्म सास रहन्छ लड्छु, तर तपाईँहरूको साथ चाहिन्छ। मलाई व्यक्तिगत रूपमा चाहिँदैन, मेरा केही माग मुद्दै छैन, मेरो व्यक्तिगत माग केही पनि छैन। मेरो माग त यो पुस्ताका लागि हो। संसदमा हामीले 101 मान्छे लिएर गयौँ, निदाउँथे मान्छे संसदमा, एउटा बजेट भाषण तै विषय हेर्थे मान्छेले, तर संसदको हरेक सेसन नेपाली जनताले आँखा झिमिक्क नगरिकन हेर्ने बनायो रासोपाले। लग्यो जेनजी, संसदलाई संसद जस्तो बनायो नि, अब सरकारलाई सरकार जस्तो रासोपाले बनाउँछ, चिन्ता नगर्नुहोस्। सबै मिलेर म फेरि पनि साथीहरूलाई भन्न चाहन्छु, एउटा चुनावको कुरा हो भने कुरा नगरौँ, एउटा पुस्ताका लागि मिल्ने हो भने म तयार छु, हरदम तयार छु। हिजो जेलभित्र बस्दा पनि तयार थिएँ, आज बाहिर पनि तयार छु, फेरि जेल हालेछन् भने पनि तयार छु। हस्, यति भन्दै मैले यो भनाइ टुङ्ग्याएँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्।
दर्शकवृन्द, यति बेला तपाईँले देखिरहनु भएको छ जेनजीका शहीद परिवारलाई भेटेर रवि लामिछानेज्यू फर्किनु भएको छ र फर्किसके पछाडि उहाँले के भन्नुहुन्छ हामी कुराकानी गर्दैछौँ।
के सल्लाह भयो आज, के के कुरा भयो जेनजी घाइतेहरूसँग, शहीद परिवारसँग?
होइन, अब जुन अवस्था उहाँहरूको देखियो त्यो त मन थाम्न सक्ने अवस्थै भएन होइन। त्यसले गर्दा त्यो कुरा आफ्नै ठाउँमा छ। त्यो किनभने पीडाले नदुख्ने छाती होइन नि मेरो त, सानो पीडाले पनि दुख्छ। त्यसमाथि यत्रो ठुलो उहाँहरूको चाहिँ नि लस भएको छ, यत्रो ठुलो चाहिँ नि क्षति भएको छ, त्यो क्षतिलाई त सहन सक्ने नै छैन। त्यस कारणले एकदमै उहाँहरू विक्षिप्त हुनुभएको थियो। मैले आफ्नो तर्फबाट एउटा व्यक्तिका रूपमा, राजनीतिक कर्मीका रूपमा उहाँहरूमाथि भएको अन्याय, उहाँहरूमाथि भएको जुन एउटा यो किसिमको दमन जुन छ, यो हत्या हो, यो आम हत्या हो, स्पष्ट रूपमा आम हत्या हो। उहाँहरूले न्याय नपाउन्जेलसम्म उहाँहरूको साथमा रहिरहने प्रतिबद्धता व्यक्त गरेर आएको छु। मलाई विश्वास छ सरकारका सीमितताहरू छन्, यो सरकारसँगलाई कहिलेकाहीँ के लाग्दो हो भने कोही पनि छैन कि भन्ने लाग्ला। सुशासन कायम गर्ने कुरामा सरकारलाई आवश्यक पर्दाखेरि सुशासन कायम गर्छ र त्यहाँ आड आँट आड र आँट चाहिँदा हामी छौँ। त्यस कारणले जेनजी शहीदको परिवारको र जेनजीकै मागलाई यो पुरा गर्नको निमित्त रासोपाको एकबद्धता, मेरो एकबद्धता, म आफै न्यायिक लडाइँमा लडिरहेको छु, तर जे उहाँहरूलाई माथि बित्यो त्यो मेरो म माथि बितेको कुरा खास त्यति ठुलो कुरो होइन। म त लड्दै गरौँला, तर उहाँको घरबाट आफ्नो परिवारको सदस्य नै गुमाउनु भएको छ। त्यस कारणले मेरो प्रतिबद्धता पार्टीका रूपमा, व्यक्तिका रूपमा र एउटा छोरो, भाइ, दाई, भतिजो जे भने पनि त्यसका रूपमा उहाँहरूप्रति मैले एकबद्धता जनाएर आएको छु र म त्यसमा अडिग छु, म कायम रहन्छु।
उहाँहरूको अलि बढी चासो केमा थियो र अलि बढी चासो
उहाँको चाहिँ यो यत्रो ठुलो चाहिँ नि टाउकोमा ताकी ताकी गोली हानिएको छ मान्छेलाई, तर त्यस्तो सारा संसारले देखेको चिजलाई, त्यो आम हत्यालाई पनि किन चाहिँ नि सरकारले चाहिँ नि तदारुकताका साथ त्यसमा कारवाहीको कुरालाई किन अगाडि बढाएन, किन यति समय लियो? त्यसले पनि हामीलाई एउटा न्यायको महसुस हुन्थ्यो नि भन्ने कुरा बढी चासो उहाँहरूको त्यसमा, जुन कि संसारले देखेको जुन एउटा क्रूर एउटा चाहिँ नि आम हत्याको अवस्था देखिएको थियो नि, त्यो चिजमा चाहिँ यस्तो ढिला सुस्ती भएको र अहिलेसम्म आदेश दिने अथवा संलग्न को हो त्यस्तो मान्छे अथवा ती व्यक्तिहरू चाहिँ अहिलेसम्म कारवाहीको दायरामा नआएको कुराले उहाँहरूलाई सबभन्दा बढी छोएको र पोलेको रहेछ। त्यो कुरा चाहिँ मैले थाहा पाएँ। तर हामी आशा गरौँ अब एक हिसाबले छानबिन समितिले पनि लगभग लगभग आफ्नो बुझाएको हुनाले अब कतिपय कुरा हामीले प्रक्रियागत कुरामा झन्झटिलो भए पनि प्रतीक्षा गर्नुको विकल्प त नहोला, सायद त्यसमा कुरा भएको होला। म भर्खरै बाहिर आएको हुनाले धेरै कुराहरूको जानकारी मेरो सूचनाको सीमितता थियो कारागारभित्र, त्यसले गर्दा मसँग सम्पूर्ण सूचना यतिखेर नहुन पनि सक्ला।
प्रक्रिया त मान्नु पर्यो।
त्यो सबै चिज बुझेर जानेर केही समयपछि अलिकति राजनीतिक भेटघाट बढाउँछु, त्यस पछाडि फेरि म तपाईँहरूसँग यसबारेमा थप कुराकानी गर्छु।
जस्तो कि जेनजी सरकारमा चाहिँ जुन खालको इन्भल्भमेन्ट हुनुपर्थ्यो जेनजी घाइते परिवारबाट या शहीद परिवारबाट नभएको देखिन्छ, त्यसप्रति उहाँहरूको केही धारणा?
केमा के नभएको
जेनजी सरकारमा उहाँहरूको इन्भल्भमेन्ट भएको
त्यो उहाँहरूलाई त्यति जरुरी छैन। उहाँहरूलाई त अफर पनि गरिएको रहेछ, तपाईँहरू 3 जना मन्त्री दिनुहोस् न भन्ने, उहाँले हामीले मन्त्री चाहिएको होइन, हामीलाई न्याय चाहिएको भन्नुभयो। मलाई त्यो मन पर्यो। उहाँले न्याय खोज्नु भएको, हामीलाई मन्त्री हुनु परेको होइन भन्नुभयो, त्यो उहाँहरूले माग्नु भएको पनि होइन। राजनीतिक भेटघाटमा म हेरौँ, विशेष गरेर नयाँ राजनीतिक शक्तिहरूसँगको भेटघाट मेरो प्राथमिकता हो। अनि त्यसबाहेक अन्य जे जे हुनसक्छ, विशेष गरेर सरकार सञ्चालनमा रहनुभएका प्रधानमन्त्रीज्यू, अन्य मन्त्रीज्यूहरूसँगको भेटघाटलाई पनि मैले प्राथमिकताका रूपमा राखेको छु। र अन्य विभिन्न सरकारवालाहरू, घाइते जेनजी, पुस्ताका रूपमा जेनजी, अस्ति शहीद हुनुभएको परिवार, यी सबै विषय र भेटघाट मेरो प्राथमिकतामा परेको छ। तर मसँग 5वटा जिल्लामा मुद्दा भएको हुनाले फेरि मेरो पर्सि नै कहाँ जानुपर्ने छ, उतै मेरा आफ्ना सीमितताहरू छन्, निर्वाचन छ, निर्वाचनका लागि पनि देशैभरि पुग्नुपर्ने, यी सबै यावत विषयवस्तुका बीच पनि यो कुरा चाहिँ मेरो प्राथमिकतामा पर्छ।
जस्तो चितवनबाट तपाईँले जुन
हस्,
कुलमान घिसिङको समूहको कुरा गर्दा भरि टुङ्गियो, भरि संवाद जारी छ भन्ने कुरा
भन्नुभयो,
त्यो मैले बुझ्न बाँकी छ, मलाई यसबारे राम्रो साथीहरूले ब्रिफ गर्न भ्याउनु भएको छैन।
हुन्छ।
बेला तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रिय ट्रमा सेन्टरमा रवि लामिछाने, राष्ट्रिय ट्रमा सेन्टरमा रवि लामिछानेले जेनजीका बिरामीहरूलाई भेटेर, जेनजीका घाइतेहरूलाई भेटेर फर्किनु भएको छ। यो दृश्य हामी देखाइरहेका छौँ। यति बेला राष्ट्रिय ट्रमा सेन्टरमा छौँ। राष्ट्रिय ट्रमा सेन्टरमा रवि लामिछाने जेनजीका घाइतेहरूलाई भेट्दै हुनुहुन्छ र भेट्दै गरेको यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। उहाँले दर्शकबिन यो दृश्य देखाउँ, राष्ट्रिय ट्रमा सेन्टरमा रवि लामिछाने राष्ट्रिय ट्रमा सेन्टरमा पुगेका छन्। रवि लामिछाने चितवनबाट काठमाडौँ आए लगत्तै सिधै जेनजीका घाइतेहरूलाई भेट्नका लागि राष्ट्रिय ट्रमा सेन्टरमा रवि लामिछाने पुगेका छन् र उनलाई भेट्नका लागि यति बेला आम दर्शक, श्रोता, दर्शकहरू, शुभचिन्तकहरू यसरी सेल्फी खिचिरहेका छन् अस्पतालभित्रै। यो दृश्य हामी देखाइरहेका छौँ। निकै खुसी मुद्रामा, हँसी मुद्रामा जेनजीका घाइतेहरूलाई भेटेर फर्किसके पछाडि उहाँसँग के के कुराकानी भयो हामी यसमा कुराकानी गर्नेछौँ र उहाँ फर्किनु भएको छ। दर्शकबिन राष्ट्रिय ट्रमा सेन्टरमा जेनजीका घाइतेहरूलाई भेटेर फर्किनु भएको छ रवि लामिछाने। भर्खरै मात्र चितवनबाट काठमाडौँ आए लगत्तै उनले जेनजीका घाइतेहरूलाई भेटेका हुन् र जेनजीका घाइतेहरूलाई भेटिसके पछाडि के के भयो कुराकानी हामी यसमा कुराकानी गर्नेछौँ। जेनजीका घाइतेहरूलाई भेटेपछि दाइ के भयो कुराकानी? जेनजीको घाइतेहरूसँग
उहाँहरूको कुराकानी सुने मैले, फेरि भेटघाट गर्छु।
राष्ट्रिय ट्रमा सेन्टरमा जेनजीका घाइतेहरूलाई भेटिसके पछाडि रवि लामिछानेज्यूले
अवस्था सुने, उहाँहरूले भन्नुभएका कुराहरूलाई याद गरेर सबै पक्षसँग सल्लाह गरेर आफ्नो तर्फबाट जे गर्न सकिन्छ उहाँहरूका लागि, उहाँहरूको सुविधाका लागि, उहाँहरूको लाई जे जे आवश्यक पर्छ त्यसका लागि एउटा जिम्मेवार भएर के गर्नुपर्छ त्यो भूमिका निर्वाह गरौँला भनेर आएको छु। मैले अहिले अब फरक फरक अवस्थामा हुनुहुन्छ, कसैको कोही उपचाररत हुनुहुन्छ।
अवस्था चाहिँ कस्तो रहेछ?
म अझै हेर्न
दाइ उहाँहरूको अपेक्षा के रहेछ दाइ?
मैले सरसल्लाह गर्ने क्रम बाँकी छ, सबैलाई भेट्न पाएको छैन, म सबैलाई भेटेपछि भन्छु।